खालि घर छ रित्तै, के गरेर बस्नु? तर शिव शिव बसी खाने के छ तेरो कमाइ? अब घरमा गएर त बस्यो, घर रित्तै छ, उता कमाइ छैन ढिकुटीमा।
त्यसो भए पछिको लागि अहिले ढिकुटी भरेको यो।
त्यही भएर आफूलाई चाहिन्छ जे पनि, नचाहिने त हामी को भरिरहन्छ? सबै कुरा गर्नुपर्छ, सक्दा नसक्दा के गर्नु? बालक पनि भइयो, जवानी पनि भइयो, बुढो पनि भइयो, छोरी भइयो, बुहारी भइयो, सासू भइयो, अब नाति नातिना पनाति।
हजुरआमा भइयो, बुढी आमा भइयो, होइन? अब के हुन बाँकी छ त अब?
अब मेरा मनमा हुन लाग्दैन मलाई त। यस्तो चाहिँ जाँदा आफ्नै पैसा परेको, यता आफ्ना बाबुआमाको पनि नाम त लेख्छु नि सर, पुरानो त आएको छैन। धागा पुरानो बिना त्यति सकिँदैन। धागा पुरानो त्यसले ऊ हावाले मारो।
ठिक छ, ठिक छ।
फर्काउन हालेको।
आएको छैन, हावा आएको छैन। हावा आएको छैन।
मलाई त आएको छैन।
घुमेको छैन नि यो।
ए, ठिकै छ। अनि पितृका लागि गर्नुपर्ने, आफै त पितृ भइगयो नि, को भन्छ पितृ?
त्यसो भए अब आफैका लागि गर्नु पर्यो नि, आफै पितृ भएपछि।
अन्त जाँदाको भरमा बाबुआमाको पनि आजसम्म धागा पुरानो भएको छैन मेरा बाबुआमाको। अब त बित्ने बेलामा 12 वर्ष उतै बस्यो, अहिले त माइलो छोरो त छ, अर्को पनि छ, त्यही अर्काले क्रिया गर्यो साइलाले। अब पछि आएपछि पुरानो लागेको छैन, त्यो कुराहरू गर्नुपर्छ। अब माथि माथि कता पैसा यसो दिएको छ, भइहाल्छ, त्यो पैसा पर पन्साएर के गर्नु र? भगवान्को नाम अस्मृति के छ?